हे गाइज, हामीले सुरुमा चाहिँ फाइन चप गऱ्यौँ प्याजलाई। प्याजलाई फाइन चप गरिसकेपछि हामीले अनियनलाई पनि फाइन चप गऱ्यौँ साथसाथै, अनि एकदम फाइन चप एकै ठाउँ राख्यौँ। र त्यसपछि हामीले यतापट्टि बोइल गर्न राखेको यो पोर्कलाई बोइल गर्न राखेको एकदम मजाले पाकुस् भित्रपट्टि भनेर। त्यसपछि मजाले त्यो पोर्क गरेको त्यो मजाले भइसकेपछि हामीले यतापट्टि भेजिटेबलहरू काट्दै थियौँ। भेजिटेबलहरूमा हामीले यसमा फर्सी, त्यसपछि लगेर बेङ्गन भन्छ भान्टा, त्यसपछि उता फेरि मेरिनेसनको लागि लेमन जुस निकाल्दै त्यसपछि लगातार हामीले यो निरन्तर गऱ्यौँ। त्यसपछि यो पाकिसकेपछि हामीलाई सेफले देखाउनु भयो। सेफले देखाउनु भयो हाम्रो पोर्क यो रेडी भइसक्यो भनेर। उहाँले देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ पोर्क एकदम रेडी भइसकेको छ। पोर्क रेडी भइसकेपछि उहाँ सेफले वान बाई वान निकाल्नु भएको छ। अब यो निक्लेपछि अब यसलाई मजाले ट्याक्क काट्ने, मजाले सेपमा काट्ने। अब यो काटिसकेपछि यसमा तिन लेयर हुन्छ। तिनवटा लेयरमा मजाले अब यो काटिसकेर वान बाई वान काट्ने अनि बिचको हड्डीलाई छुट्याउँदै मजाले काट्दै हामीले गऱ्यौँ। यतापट्टि यो टमाटर चाहिँ अब रफली कट गरेका छौँ, किनकि हामी यो राइसलाई फेरि हामीले अब पानीमा भिजाएर राखेका छौँ, किनभने यो चामल नरम हुनको लागि। त्यसपछि अब पवित्रा, हाम्रो सेफ पवित्राले उहाँ मेरिनेसन गर्दै हुनुहुन्छ पोर्क चपलाई। पोर्क चपको मेरिनेसनको गर्नको लागि उहाँले celery, salt, pepper, chilli flakes, olive oil हालेर मजाले मेरिनेट गर्दै अब त्यसलाई बेक गर्न छोडिदिन्छौँ हामी एकैछिन। एकदम मजाले चलाइसकेपछि यतापट्टि हामी यो सलादको लागि, मतलब स्टार्टरको लागि यो गराउन गइरहेका छौँ। स्टार्टरको लागि एकदमै महत्त्वपूर्ण यो हाम्रो यो कन्टिनेन्टल मेनुमा स्टार्टर, यो स्टार्टरको लागि उहाँले गराउँदै हुनुहुन्छ राज, सेफ राजले। वान बाई वान उहाँले पहिला कर्ड हाल्नुभयो। त्यसपछि कर्ड हालिसकेपछि यो कटिङ ग्रेप्स, त्यसपछि एप्पल लगायत सम्पूर्ण उहाँले नट्सहरू हाल्नुभयो। त्यसपछि हामी यतापट्टि आयौँ। अब यता यो पर्क चपलाई अब ग्रेभी गराउनुतर्फ। अब सुरुमा हाम्रो सेफ शिशिरले चाहिँ हाम्रो यहाँ मजाले प्याजलाई र अनियनलाई मजाले भुट्नु भएको छ उहाँले र गोल्डन कलरको, हल्का गोल्डन आइसकेपछि निरन्तरता दिँदै बनाउँदै हुनुहुन्छ। एकदम उहाँले एकदम मजाले बनाउँदै हुनुहुन्छ। उहाँले कुरा गर्दै मजाले बनाउँदै हुनुहुन्छ। उतापट्टि हुनुहुन्छ हाम्रो सेफ पवित्रा। पवित्राले पनि उहाँ सिलरी देखाउनु भएको छ। सिलरी एकैछिन पछि राख्ने भन्नुभएको छ उहाँ सेफ शिशिरले। अब यो मजाले भुटिसक्दासम्म हजुरहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। मेरो च्यानलको नाम छ सेफ विजय। त्यसै गरी हामीले अब कट गरेको यो भेजिटेबलहरू, क्यारोट, त्यसपछि गएर फर्सी मजाले अब चलाउँछौँ त्यहाँ। मजाले चलाइसकेपछि अब एकदम लो हिटमा मजाले पकाउने हो गाइज। सबैजनाले ध्यानपूर्वक हेरिदिनु होला। त्यसपछि हामीले त्यो बनाइसकेपछि अब त्यसमा हामी सिलरीको पात हाल्छौँ। सिलरीको पात, अरू केही हाल्दैनौँ, सिलरीको पात। यसले चाहिँ स्वादलाई एकदम राम्रो गराउँछ, त्यसैले हामी सिलरीको पात राख्छौँ। त्यसपछि निरन्तर उहाँले चलाउँदै गर्दै गर्नुभयो। त्यसैसम्म मैले यहाँ यो राइसको लागि यो प्रेसर कुकरमा राख्दै थिएँ। त्यतिखेरसम्म यहाँ हाम्रो स्टार्टर रेडी भएर उहाँहरूले फ्रिजमा सेट गर्नको लागि राखिदिनु हुन्छ। अब यहाँ शिशिरले चाहिँ, अब हाम्रो सेफ सरले यहाँ देखाउनु भएको छ के के जान्छ यहाँ भनेर यहाँ सबै कुराहरू। म चाहिँ यो राइसको लागि रेडी पार्दै थिएँ। ल, हाम्रो यहाँ चाहिँ अनिल सेफ। त्यस्तै गरी हामी यहाँ अनिल सेफले उहाँ अगाडि हेर्दै सोध्नु भएको छ, यो कसरी बनाइयो, कसरी कस्तो गरी बनियो, त्यो बारेमा सबैजनाले एकदम वेल प्रोपर ग्रुमिङमा आउनुभएको थियो सबैजना सेफ। हाम्रो शिशिर सेफ अब उहाँ कसरी बनाउनु भयो इन्ट्रोड्युस दिँदै उहाँ सेल्फी लिँदै गर्नुभएको छ। त्यसका साथसाथै अब म पनि आफ्नो यो अब राजले चाहिँ आफ्नो अब काम गरिसकेपछि अब क्लियरेन्सको काम गर्दै हुनुहुन्छ राजबहादुर, सेफ राजबहादुर। अब सेफले वान बाई वान गर्दै हाम्रो यो पोर्क चपको ग्रेभीलाई बनाउँदै हुनुहुन्छ। त्यसका साथसाथै हामी यहाँ निरन्तर अगाडि बढ्दै अब त्यो काटेको रफली कट टमाटरलाई पनि मजाले त्यहाँ राखिसकेपछि अब एकछिन त्यसलाई अब मजाले टमाटर पाकुन्सम्म अब त्यो पाक्छ, त्यसैसम्म सेफले चिल्ली फ्लेक्स हालेर अझै अब हाम्रो उता साइडमा हुनुहुन्छ हाम्रो उहाँ प्रकाश सर, उहाँ हाम्रो एचओडी हुनुहुन्छ। सेफ सरले लगातार अब onion powder, garlic powder, salt, pepper हाल्न गइरहनु भएको छ वान बाई वान। हाम्रो पूजन सेफ एकदमै महान गुरु हुनुहुन्छ उहाँ। हाम्रो यो बेक गरेको, हामीले यो बेक गर्न छोडेका थियौँ पोर्क चप। पोर्क चप बेक गरिसकेपछि हामीले अब यहाँ पोर्क ल्याएर यहाँभित्र राखेर एकदम मजाले चलाउँदै अब रेडी हुने तर्खमा छ। यो रेडी भइसक्यो गाइज। अब यो रेडी भइसकेपछि हामीले अब यसलाई ढाकिदिन्छौँ। अब एकदम मिठो बास्ना आयो उहाँ सेफले भनेपछि हामी यो ढाकेर अब सर्भको लागि रेडी भएछौँ। हस् त गाइज, बाई बाई।